दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म परालको आगोले पाँचौं दिनमा, त्यसैगरी पहाडले 15औं दिनमा र रामनाम सत्यले 19औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तीनवटै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेको छ र आज कस्तो अकुपेन्सी लिएर कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरु प्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मका पटकथा एवं संवाद लेखक भने सुशील देवकोटा हुन्। यो फिल्म पहिलो दिन नेपालभरि वैशाख 11 गते 169 सोका साथ प्रदर्शनमा आएको थियो। आज पाँचौं दिनमा पनि 156 भन्दा बढी सो देशभरको मल्टिप्लेक्समा प्राप्त गरेको छ। यो चलचित्रको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो चलचित्रले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण बक्स अफिसमा पनि शानदार कमाई गरिरहेको छ। हरिओम सिने मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको यो फिल्ममा सुशील पोखरेलको लगानी छ। चलचित्रले सुरुवाती 4 दिन यानि कि शुक्रबार, शनिबार, आइतबार र हिजो सोमबारमा गरेर total all Nepal gross collection 1 crore 35 देखि 40 लाख बिचमा गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज पाँचौं दिन, आज मंगलबारबाट डिल डे सुरु भएको छ, यानि कि हाफ टिकटमा फिल्म हेर्न पाइने दिन। चलचित्रले बक्स अफिसमा यति बेला मर्निङको समय 15 देखि 20% को ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसो नर्मल्ली पनि 25 देखि 30 र इभिनिङ र नाइट सोमा 40% भन्दा माथिको ओभरअल अकुपेन्सी लिने देखिन्छ। आज चलचित्रले कतिपय हलहरू एडभान्स बुकिङमै हाउसफुल गरिरहेको छ। आज डिल डे भएका थुप्रै हलहरू हाउसफुल गर्दैछ भने थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी पनि फिल्मले कायम गर्दैछ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज पाँचौं दिन नर्मल्ली पनि 20 देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको अझै डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भएर दर्शकहरू फिल्म हेर्न भरिभराउ तरिकाले आउनुभयो भने फिल्मको कमाई त्यहाँभन्दा पनि माथि जान सक्छ। अब कुरा गरौँ चलचित्र पहाडको। तुलसी घिमिरेको लेखन एवं निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन वैशाखको 1 गते नेपालभरि लगभग 121 सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले आज बक्स अफिसमा 15औं दिनमा पनि 8-9वटा सो प्राप्त गरिरहेको छ। मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, पञ्चमी घिमिरे, रेणुनाथ योगी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। तर बक्स अफिसमा भने फिल्मले कमजोर व्यापार गरिरहेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने फिल्मले हिजो आफ्नो प्रदर्शनको 14 दिन यानि कि 2 हप्तामा विकास बोर्डको आँकडा अनुसार 63 लाखको कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज 15औं दिन हो। फिल्मले आज प्राप्त गरेको सोमा डिल डे भएका कारणले 10% भन्दा माथिको अकुपेन्सी लिँदै 15 देखि 20 हजार हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र राम नाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित यो फिल्म पहिलो दिन चैत्र 27 गते नेपालभरि 199 सोका साथ प्रदर्शनमा आएको थियो। आज आफ्नो प्रदर्शनको 19औं दिनमा पनि फिल्मले 34-35वटा सो प्राप्त गरिरहेको छ। विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 18 दिनमा निर्माताको आँकडा अनुसार नर्मल्ली पनि 3 करोड 51.5 लाख भन्दा माथि र विकास बोर्डको आँकडा अनुसार 3 करोड 33 लाख माथिको व्यापार गरेको छ। फिल्मको आज प्रदर्शनको 19औं दिन हो। मर्निङको समय यति बेला फिल्मले लगभग 3 देखि 5% को अकुपेन्सी लिइरहेको छ। दिउँसो नर्मल्ली पनि 5 देखि 8 र इभिनिङ र नाइट सोमा प्राप्त गरेको कम सोमा पनि 10% माथिको अकुपेन्सी लिँदै आज डिल डे भएका केही हलमा 20 देखि 30% को पनि अकुपेन्सी लिन देखिन्छ। त्यसै कारणले फिल्मले आज 50,000 देखि 1 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र राम नाम सत्य, पहाड र परालको आगो हेर्नुभयो कि नै त? यदि हजुरहरूले तिनैवटा नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई तीन नेपाली फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला। र आगामी दिनमा तपाईँहरूले डेली तिनैवटा नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सब्सक्राइबको छेउमा रहेको घन्टी बजाएर अलमा थिच्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।